नमस्ते सबैजनालाई, म प्रकाश सुवेदी प्रकाश भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै नयाँ भिडियोमा पनि आराम हुनुहुन्छ होला सबैजना, म पनि आरामै छु। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। प्रकाश भ्लगलाई माया गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। आजको भिडियोतर्फ लागौँ। आज लामो समयपछि पोखराका विभिन्न ठाउँहरूमा पानी परेको छ। पानी परेर जाडो बढेको छ भने दिउँसो हिँड्ने मानिसहरूलाई को जनजीवन प्रभावित परेको छ। देख्न सक्नुहुन्छ भिडियोमा विभिन्न ठाउँको भिडियो कैद गरिएको छ। पानी परेर सानसानो भल नै चलेको थियो। पानी परेर जाडो बढेको छ फागुनको महिनामा, देख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को एउटा पोखराको अमरसिंहमा रहेको पुरानो भीमसिंह थापाको शालिग पनि आज डोजरले फालेको छ, जुन भिडियोमा देख्न सक्नुहुनेछ। जुन यस प्रकार रहेको छ यो पहिलाको र अहिलेको अवस्था यस्तो रहेको छ, डोजरले फालिरहेको अवस्था रहेको छ, देख्न सक्नुहुन्छ सबैजनाले। पानी परेको बेलामा पोखरा मुगलिन सडक खण्ड अन्तर्गत पर्ने भएकाले यो बाटो निर्माण गर्नुपर्ने भएकाले यसको शालिगलाई, अमरसिंह थापाको शालिगलाई भत्काइएको हो। यो भत्काइसकेपछिको अवस्थाको दृश्य भिडियो रहेको छ। यस्तो रहेको छ भत्काइसकेपछिको दृश्य। हुन्छ साथीहरू, आजलाई एउटा छोटो भिडियो यति नै गरौँ। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। प्रकाश भ्लग युट्युब च्यानललाई माया गरिदिनु होला।